दलितका लागि चाहिँ यो चाहिँ अब अन्तिम लडाइँ नै हो। जुन खगेन्द्र सुनारले गरेको कार्यक्रम छ, त्यो कार्यक्रम भनेको खालि एउटा खगेन्द्र सुनारको मात्र नभएर एउटा समग्र दलितहरूको कार्यक्रम हो। जुन कार्यक्रममा म पनि कैलाली लम्कीदेखि कर्णालीदेखि चाहिँ यो कार्यक्रमलाई सफल पार्नुपर्छ, सबै दलित जति समुदायहरू सबै एकजुट हुनुपर्छ, आउनुपर्छ। अब चाहिँ दलित अरूको लागि होइन, आफ्नो लागि लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ म पनि आइपुगेको छु। हजुरहरू पनि समग्र दलितहरू जति पनि एउटा दलितलाई अगुवा गर्नुभएको छ उहाँहरू सम्पूर्ण दलित छन्, तर उनीहरूलाई के त भने एउटा भागको खलोको हिसाबले एउटा हाम्रो छ नि, एउटा भनाइ छ नि है, एउटा खलोको हिसाबले मात्र सीमित कोटा छुट्याएको छ कि त्यसरी होइन नि त। दलित खालि एउटा सीमितमा मात्र नभएर अब त दलितले एउटा हक र अधिकार पायो भने जस्तो सुकै परिस्थितिमा पनि उनीहरूले गर्न सक्छ होइन। दलित पनि आफैमा एउटा सक्षम हो होइन, सबै कुरामा चाहिँ दलितले चाहिँ जिम्मेवारी नपाएर हो, जिम्मेवारी पायो भने चाहिँ दलितले सक्छ। अब चाहिँ दलितहरू चाहिँ लाग्नुपर्छ, जाग्नु। त्यो किनभने हिजोका दिनदेखि नै जुन हाम्रो एउटा समुदायले पहिलेदेखि नै उनीहरूको हजुराइ गर्न जानेको छ एकदमै। अब चाहिँ अब योभन्दा अगाडि जति पनि दलितहरू हामी योभन्दा माथिको भनौँ न हाई कास्टहरूलाई हामीले हजुराइ गऱ्यो, अब चाहिँ उनीहरूको हजुराइ होइन, हाम्रो हजुराइ गर्नुपर्छ भन्ने चाहिँ एउटा लाग्नुपर्छ।
भनेपछि
कार्यक्रम चाहिँ जो सबैले आफ्नो क्षेत्रबाट चाहिँ यो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य रूपमा सफल पार्नको लागि हाम्रो हक र अधिकारको लागि चाहिँ हामी जति पनि दलित समुदायहरू चाहिँ अब चाहिँ एकजुट हुनुपर्छ। यतिखेर पनि हामी एकजुट हुन सकेनौँ भने हामी दलितको दलित नै रहन्छौँ, हामी कहिल्यै पनि हाम्रो हक र अधिकार पाउन सक्दैनौँ। यो अभियानमा चाहिँ हामी कर्णालीदेखि लगेर जति पनि सम्पूर्ण भनौँ न, जहाँ जता सातै प्रदेशदेखि दलित समुदायहरू जताबाट हुन्छ कसरी हुन्छ होइन, सबैले चाहिँ एकजुट भएर आइदिनुहुन्छ भन्ने पनि आग्रह गर्न चाहन्छु।
सातै प्रदेश खगेन्द्र सुनारले 60 लाख दलितका लागि एउटा आन्दोलनको थालनी गर्नुभएको छ। यस कार्यक्रममा तपाईँ पनि सरिक हुनुभएको छ।
एकदमै म पनि सरिक भएको छु। जुन खगेन्द्र सुनारले गरेको कार्यक्रम छ, त्यो कार्यक्रम भनेको खालि एउटा खगेन्द्र सुनारको मात्र नभएर एउटा समग्र दलितहरूको कार्यक्रम हो। जुन कार्यक्रममा म पनि कैलाली लम्कीदेखि कर्णालीदेखि चाहिँ यो कार्यक्रमलाई सफल पार्नुपर्छ, सबै दलित जति समुदायहरू सबै एकजुट हुनुपर्छ, आउनुपर्छ। अब चाहिँ दलित अरूको लागि होइन, आफ्नो लागि लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ म पनि आइपुगेको छु। हजुरहरू पनि समग्र दलितहरू जति पनि एउटा दलितलाई अगुवा गर्नुभएको छ उहाँहरू सम्पूर्ण दलित व्यक्तिहरूलाई चाहिँ म के भन्नु,
भनेपछि तपाईँ यो आन्दोलनलाई सहयोग गर्न, यो आन्दोलनमा सरिक हुन कैलालीबाट आउनु पर्यो, सम्भवतः सुदूरपश्चिमबाट आउनुभयो।
हजुर हो, कैलाली
के लाग्छ, नेपालमा दलित समुदायले अधिकार नपाएको हो र? नेपालको संविधानमा लेखेअनुसारको दलितहरू विभिन्न ठाउँ हो, विभिन्न क्षेत्रमा सरकारी निकायमा छन् त?
छन्, तर उनीहरूलाई के त भने एउटा भागको खलोको हिसाबले एउटा हाम्रो छ नि, एउटा भनाइ छ नि है, एउटा खलोको हिसाबले मात्र सीमित कोटा छुट्याएको छ कि त्यसरी होइन नि त। दलित खालि एउटा सीमितमा मात्र नभएर अब त दलितले एउटा हक र अधिकार पायो भने जस्तो सुकै परिस्थितिमा पनि उनीहरूले गर्न सक्छ होइन। दलित पनि आफैमा एउटा सक्षम हो होइन, सबै कुरामा चाहिँ दलितले चाहिँ जिम्मेवारी नपाएर हो, जिम्मेवारी पायो भने चाहिँ दलितले सक्छ। अब चाहिँ दलितहरू चाहिँ लाग्नुपर्छ, जाग्नुपर्छ भन्ने चाहिँ छ।
तर यस्तो पनि छ, तर के छ भनेदेखि अहिलेको यो विज्ञान र प्रविधिको जमानामा कि सबै जाति सबै भाषिक त्यो मानिसहरू छन् नि, यिनीहरू भनेको कुनै पनि निकायमा पुग्नका लागि प्रतिस्पर्धा गरेर एजुकेसनको हिसाबमा होस् हरेक क्षेत्रमा क्या।
हजुर,
त्यसो भए आज पनि दलित समुदायहरू प्रतिस्पर्धा गरेर किन नगर्नु त? आन्दोलन गरेर मात्र माग्ने भन्ने कुरा त हुँदैन नि त।
त्यो किनभने हिजोका दिनदेखि नै जुन हाम्रो एउटा समुदायले पहिलेदेखि नै उनीहरूको हजुराइ गर्न जानेको छ क्या,
तपाईँले भनेको कुरा ठिकै पनि हो। जस्तो दलित समुदायले नेपालको कला संस्कृति साहित्य धर्म हरेक कुरामा दलित समुदायको ठुलो योगदान छ। दलित समुदाय राजनीतिक क्षेत्रमा पनि ठुलो योगदान गरेको छ। त दलित समुदायले अहिले पनि पार्टीका नाममा तलै राख्ने, राज्यका नाममा पनि तलै राख्ने, त त्यसका लागि एकचोटि चाहिँ आन्दोलनको आँधीबेरी ल्याउनुपर्छ भन्ने तपाईँको मनसाय हो।
एकदमै। अब चाहिँ अब योभन्दा अगाडि जति पनि दलितहरू हामी हजुर योभन्दा माथिको भनौँ न हाई कास्टहरूलाई हामीले हजुराइ गऱ्यो, अब चाहिँ उनीहरूको हजुराइ होइन, हाम्रो हजुराइ गर्नुपर्छ भन्ने चाहिँ एउटा लाग्नुपर्छ।
भनेपछि सबै समुदायहरू समान रहनुपर्छ, दलित समुदाय तल अरू समुदाय माथि अथवा दलित समुदाय माथि अरू तल हुनु हुँदैन।
सबै समुदाय होइन।
सबैले चाहिँ संविधानमा लेखे अनुसारको सबैको अधिकार सम्मानमा अगाडि बढ्नुपर्छ। शिक्षा स्वास्थ्य सबै कुराहरू दलितलाई पनि उत्तिकै अधिकार हुनुपर्छ भन्ने तपाईँको बुझाइ हो। अब असोज 3 गते संविधान दिवसका दिनमा दलित समुदायले काठमाडौँको खुल्ला मञ्चमा ठुलो कार्यक्रम गर्दैछ अथवा काठमाडौँ चक्काजाम गर्दैछ, के छ तयारी?
कार्यक्रम चाहिँ जो सबै।
आफ्नो क्षेत्रबाट चाहिँ यो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य रूपमा सफल पार्नको लागि हाम्रो हक र अधिकारको लागि चाहिँ हामी जति पनि दलित समुदायहरू चाहिँ अब चाहिँ एकजुट हुनुपर्छ। यतिखेर पनि हामी एकजुट हुन सकेनौँ भने हामी दलितको दलित नै रहन्छौँ, हामी कहिल्यै पनि हाम्रो हक र अधिकार पाउन सक्दैनौँ। यो अभियानमा चाहिँ हामी कर्णालीदेखि लगेर जति पनि सम्पूर्ण भनौँ न, जहाँ जता सातै प्रदेशबाट चाहिँ
सातै प्रदेशबाट, तपाईँले भने जस्तो यो दलितका लागि यो अन्तिम लडाइँ हो
दलितका लागि चाहिँ यो चाहिँ अब अन्तिम लडाइँ नै हो, जुन एउटा माइती मण्डला घर अगाडि
भनेपछि यो लडाइँले चाहिँ अब सबै खाले विभेद, सबै खाले जातीय विभेदको अन्त्य गर्दछ भन्ने लाग्छ तपाईँलाई?
यो लडाइँले चाहिँ सम्पूर्ण खालको यो विभेद चाहिँ लडाइँ चाहिँ अन्त्य गर्छ भन्ने मलाई चाहिँ लाग्दछ।
के भन्नुहुन्छ अब यस मिडियाबाट तपाईँ अन्तमा के भन्नुहुन्छ?
म यस मिडियाबाट चाहिँ के भन्न चाहन्छु भने जुन आज 41औँ दिन भयो जुन एउटा हाम्रो खगेन्द्र दाईले नल र जेलमा बस्नु भएको छ होइन, त्यो खालि एउटा खगेन्द्र सुनारको मात्र नभएर समग्र दलितहरूको हो। यसमा चाहिँ हामी सबैले साथ दिएर यो अभियानलाई चाहिँ सफल पार्नुपर्छ। 3 गते हो, 3 गतेको दिन त्यो कार्यक्रमलाई चाहिँ हामी सबै दलितहरू एकजुट भएर सबै ढङ्गले चाहिँ कार्यक्रम चाहिँ सफल पार्नुपर्छ।
सबै दलित समुदायलाई संविधान दिवसका दिन काठमाडौँमा आउन आग्रह गर्नुहुन्छ, अपिल गर्नुहुन्छ।
सातै प्रदेशदेखि दलित समुदायहरू जताबाट हुन्छ कसरी हुन्छ होइन, सबैले चाहिँ एकजुट भएर आइदिनुहुन्छ भन्ने पनि आग्रह गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
अब हजुर।